रासोपाका सांसदहरू ढ्याक्क टिममा बसे, नेपालको क्रिकेटको टिसर्ट लगाए, संसद भवन अगाडि फोटो खिचाए, good luck all the best भनेर अम्लो ठड्याए। गृहमन्त्री रवि लामिछाने देख्नुभयो तपाईँले, चट्ट टिसर्टमा ढ्याक्क बसेर निर्णय गरे, मान्छेसँग भेट्दाखेरि पनि जर्सीमा देखा परे।
हेर्नुहोस्, यस्तो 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 स्टन्टबाजीको राजनीति
ज्ञानेन्द्र साई पनि दिउँसोसम्म मलाई नाटक गर्न आउँदैन भन्दै थिए, कोट लाएर ढल्केका थिए, बेलुका फेरि उनले पनि टिसर्ट लगाएर दिए।
हेर्नुहोस् है, यो लामो स्टन्टबाजीको लामो राजनीति चल्दैन हेर्नुहोस् होइन, यो बेकारको कुरा हो।
के हो सर नेपालमा स्टन्टबाजी हो र यो?
जस्तो कि बरु सुन्नु न, बरु के हुन्थ्यो भने सन्दीप लामिछानेलाई भिसाको लागि सारा पहल कदमी गर्दा गर्दै गृहमन्त्रीले नदिएको, गृहमन्त्रीले पहल कदमी गर्दा गर्दै सिङ्गो सरकारले पहल कदमी गर्दा गर्दै नदिएको भए चाहिँ त्यो भन्न मिल्थ्यो, त्यो लगाउनु भने पनि एउटा उत्साह दिनु हो भन्ने मिल्थ्यो।
तपाईँलाई मन परेन?
त्यसमा चाहिँ पहल कदमी नगर्ने, अनि त्यसपछि अनि कुनै संसद भवनमा जाँदा, घरभित्र बस्दा, टेलिभिजन हेर्दा, अनि जर्सी लगाएर बसेर चाहिँ नि अनि त्यहाँ चाहिँ राष्ट्रियता झल्किने हो र भने क्रिकेटरहरूलाई उत्साह दिनलाई भन्दा पनि क्रिकेट प्रेमीहरूको भोट लिनलाई गरेको स्टन्ट हो भन्ने बुझिन्छ क्या। कुरो बुझ्नुभयो?
ए क्रिकेटमा पनि राजनीति गर्यो राष्ट्रपाल त्यसो भए?
जनताले चाहिँ त्यो बुझ्छन्। एउटा क्रिकेट खेलाडी आइकन चाहिँ यहाँ चाहिँ ऊ के अरे अब चाहिँ आलु छोडाएर बस्नु परेको छ, उहाँ क्रिकेट खेल भइरहेको छ, अनि क्रिकेट खेलमा नेपालीले हार्यो, अनि यहाँ चाहिँ संसदले चाहिँ त्यो क्रिकेटको ड्रेस लाउँदैमा चाहिँ परिणाम आयो त। यस्तो पनि परिणाम हो र भने, यस्तो पनि मनपर्ने कुरा हो र भने।
जस तपाईँलाई यो तरिका मन परेन भने तपाईँलाई अलिकति चित्त नबुझेको कुरा चाहिँ सन्दीप लामिछानेलाई भिजा नदिएको कुराले तपाईँलाई अलिकति रनक्क रिस चाहिँ उठेकै रहेछ।
हो, सरकारले पहल कदमी नगरेको कारणले रिस उठेको छ मलाई त।
हिजो नेपालले जे गेम हार्यो सन्दीप लामिछाने भएको भए जित्न सक्थ्यो भन्ने लाग्यो तपाईँलाई?
अझै राम्रो हुन्थ्यो र सके जित्न पनि सक्थ्यो भन्ने कुरो त लाग्यो त, स्वाभाविक हो।
धेरैले यो भनेका छन्, सम्भावना हो, त्यो हो कुरा।
3 करोड नेपालीलाई लागेको कुरा मलाई नलाग्ला र?
होइन, धेरैले त्यो कुरा भने सन्दीप लामिछाने यदि त्यहाँ थियो भने चाहिँ खेल जित्थ्यो नेपालले भन्ने जमात पनि देखियो।
त्यो आत्मविश्वास पनि बढ्थ्यो ती खेलाडीहरूको।
T20 world cup चलिरहेको छ क्रिकेटको, तपाईँ आफै पनि एकदमै क्रिकेट प्रेमी हुनुहुन्छ। नेपालले हिजो पहिलो खेल खेल्यो, एकदमै जुन एउटा उत्साहजनक सहभागितामा यहाँदेखि यताउता हेर्नु त कति क्रेज भइसकेको छ नेपालमा त। टुडी खेलमा राति राति बसेर पचासौँ हजारले लाइभ गरे, हेरे, यता गरे, तिनकुनेमा बस्यो। डल्ला उता पनि हेर्नु न, डल्लासमा कति धेरै नेपालीहरू अमेरिका चर्चा भइरहेको छ, तिन सबै डिबी नै परेर गएका हुन् कि कसरी गएका हुन् भन्ने एउटा जोक पनि गरिरहेछन्। तर त्यहाँ पनि भरपुर रूपमा बसाएर अमेरिकामा नेपालमय बनाइदिए।
पञ्चे बाजा बजाएर, झन्डा बोकेर, नाचेर नेपालमै बनाइदिए होइन। यहाँबाट चाहिँ नि नेपालको चाहिँ नि सम्पूर्ण जनताले चाहेको, नेपालको दर्शकहरूले चाहेको राम्रो असल खेलाडीले भिसा पाएनन्, जान पाएनन् र त्यसमा सरकारले पहल गरेन होइन।
भने अब हाम्रो नेपालीहरूको चाहिँ रगत रगतमा बगिसकेछ होइन त, रगत रगतमा नसा नसामा क्रिकेट रहेछ नि, प्रेम क्या भावना हेर्नुहोस् त बगेको।
सरकारको पहल कदमी कमजोर भएको कारणले जान पाएन। हजुर हो,
राति सर 12-1 बजे टुनी खेलमा नेपाली झन्डा फहराउँदै चाहिँ जयचन्द्र सूर्य गाएर बसेका छन् मान्छेहरू,
एउटा नेपाली झन्डाप्रति एउटा नेपाली झन्डाप्रति कति लामो कति क्रेज रहेछ जनताको, जनता कति मातृभूमिप्रति चाहिँ नतमस्तक रहेछन्, देशप्रति कति नतमस्तक रहेछन् र एउटा खेलाडीप्रति कति नतमस्तक रहेछन्। खेलले नै विश्वलाई चिनाउँछ र नेपाललाई विश्व मानचित्रमा देखाउँछ, चिनाउँछ भन्ने कुरो त यो कुराले प्रष्ट भयो, हो कि होइन भन्नुहोस् न। किन भन्दा बालेन शाहले त्यही कुरालाई अब चाहिँ नि अब मनन गरेर 3-4 ठाउँमा त उहाँले एलइडी पुरै अब टिभी लगाइदिनु भयो, सारा हेर्न पाइयो होइन, सबैले हेर्ने सुविधा दिए होइन, विदेशबाट हेरे,
सारा मान्छेले हेरे, देशभरि हेरे, विदेशबाट हेरे, एउटा सिङ्गो सिङ्गो संसारको जुनसुकै कुनामा रहेका नेपालीहरूलाई पनि जोड्ने एउटा कडीका रूपमा यो खेल चाहिँ खेल भयो, अगाडि बढ्यो।
कडीका रूपमा खेल भयो।
अमेरिकामा हेर्दैखेरि हामीलाई चाहिँ गौरव लाग्ने दृश्यहरू देखिए नि, पञ्चे बाजामा नाचिराखेका छन्, जयचन्द्र सूर्य सयौँ थुङ्गा फुल्का हामी गाइराखेका छन् मान्छेहरूले।
त्यही
कस्तो राम्रो चिज रहेछ है खेल भने, सबै विपक्षीको पनि कुरा मिल्ने।
भएर त मैले तपाईँको मिडियामा भने कि भनिनँ, तर धेरै मिडियामा बोलेँ मैले सन्दीप लामिछानेलाई भिसा नदिँदै गर्दाखेरिमा नेपाल सरकारलाई मैले आह्वान गरेँ त्यति बेला, किन भन्दा रातो पासपोर्ट दिनुहोस् न, मन्त्री परिषदबाट निर्णय गरेर रातो पासपोर्ट दिने व्यवस्था गर्नुहोस् होइन। विदेशमा खेल्न जाने विदेशको खेल्ने खेलाडीले टेम्पोररी रूपमा रातो पासपोर्ट दिनुहोस्, खेल सिद्धिएर आउन साथ रातो पासपोर्ट फिर्ता लिनुहोस्। राज्य सरकारले त्यो नीति बनाउँदा के हुन्छ? एउटा सांसदभन्दा कमजोर होइन खेलाडी, एउटा मन्त्रीभन्दा कमजोर होइन खेलाडी, एउटा प्रधानमन्त्रीभन्दा कमजोर होइन खेलाडी, एउटा राष्ट्रपतिभन्दा कमजोर होइन खेलाडी। किन भन्दा खेलाडीको पर्फर्मेन्सले देशलाई संसारभरि चिनाएको छ। अरू देशले पनि, अरू देशका खेलाडीले पनि तिनै आफ्ना तत्त देशलाई चिनाएका छन् भने हामीले हाम्रो देश चिनाउने खेलाडीलाई एउटा रातो पासपोर्ट किन दिन सकेनौँ? यी संसदले रातो पासपोर्टको व्यापार समेत गरे भनेर अहिले संसदमा छलफल भइराखेका छ, अहिले बोलिराखेका छन्। अधिकार प्राप्त व्यक्तिहरू, तत्कालीन समय अधिकार प्राप्त व्यक्तिहरूले रातो पासपोर्ट बेचे भन्नेसम्मको कुरा गरेका छन्, रातो पासपोर्टको दुरुपयोग गरेसम्म भन्ने कुरा, तर खेलाडीलाई किन पाएन, किन दिएन?
त्यही त सर, अब जस्तो जुन उत्साहका साथ विश्वभरिका नेपालीहरूले खेल खेले, अब खेल हो, एउटाले जित्छ एउटाले हार्छ, हार जित त स्वाभाविक कुरा भयो।
यसमा पनि नेपालले जितेको भए हिजो सुनमाथिको सुगन्ध हुन्थ्यो, नेपालीहरूको उत्साह अझै धेरै बढ्थ्यो।
हो
यद्यपि पहिलो खेल मात्रै हो, अरू धेरै खेलहरू बाँकी छ खेल्नलाई, अरू खेलमा जित्ला।
बढ्थ्यो।
अब तपाईँ पनि राति रातिसम्म बसेर खेल हेर्नुभयो, अलिकति नमिठो त लाग्यो नि होइन, थोरै यसो हार्दाखेरि कि जितेको भए हुन्थ्यो भने राति
कता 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 होइन, एउटा हाम्रो आइकन खेलाडी, दिग्गज खेलाडीले त्यहाँ मिसिएर खेल्न नपाउँदाखेरिमा सायद तिनी भइदिएको भए, सन्दीप लामिछाने जस्तो खेलाडी त्यहाँ भइदिएको भए अझै पर्फर्मेन्स राम्रो हुन्थ्यो होला अथवा जित्न पनि सक्थ्यो होला भन्ने त कता कता लाग्यो नि।
त्यस्तो पनि लाग्यो तपाईँलाई? तपाईँलाई लाग्यो त्यस्तो पनि?
किन लागेन? सबैलाई लाग्यो नि,
हिजो नेपालले जे गेम हार्यो सन्दीप लामिछाने भएको भए जित्न सक्थ्यो भन्ने लाग्यो तपाईँलाई?
अझै राम्रो हुन्थ्यो र सके जित्न पनि सक्थ्यो भन्ने कुरा त लाग्यो त, लाग्यो त, लाग्यो त, स्वाभाविक हो।
धेरैले यो भनेका छन्, सम्भावना हो, त्यो हो कुरा
3 करोड नेपालीलाई लागेको कुरा मलाई नलाग्ला र?
होइन, धेरैले त्यो कुरा भने सन्दीप लामिछाने यदि त्यहाँ थियो भने चाहिँ खेल जित्थ्यो नेपालले भन्ने जमात पनि देखियो।
त्यो आत्मविश्वास पनि बढ्थ्यो ती खेलाडीहरूको।
ज्ञानेन्द्र शाहीले त संसदमा पनि आज त्यही कुरा बोले। यसो सञ्जालतिर हेर्ने हो भने सन्दीप लामिछाने नै नभएको कारणले हार्यो गेम भन्ने पनि एक खालको जमात देखियो। तपाईँलाई पनि त्यो लाग्यो हो?
होइन, मलाई लाग्यो, तर सन्दीप लामिछाने नभएकै कारणले हार्यो भन्ने तर्फमा पनि म छुइनँ, तर सन्दीप लामिछाने भइदिएको भए पर्फर्मेन्स राम्रो हुन्थ्यो र जित्न पनि सक्थ्यो, सम्भावना त थियो, कन्फिडेन्ट त खेलाडीको बढ्थ्यो होइन, हो
कन्फिडेन्ट पनि बढ्थ्यो, उनले राम्रो खेल्थे पनि, खेलिरहेको मान्छे पनि हो होइन, उनले उनलाई एउटा देखाउने अवसर पनि हुन्थ्यो, सायद जित्थ्यो होला, त्यो कुरा पनि खड्क्यो।
अवसर हुन्थ्यो होइन। जित हार जे हुन्थ्यो कमसेकम हाम्रो एउटा आइकन खेलाडी आइसोलेट भयो भन्ने वातावरण त हुँदैन थियो नि।
तर यत्रो उल्लास हुँदाखेरि संसारभरका मान्छेले प्रेम दर्शाएका छन्, माया बाँडेका छन्, जितको कामना गरेका छन्, एउटा भावनात्मक रूपमा जोडिएका छन् होइन। संसारभरि रहेका नेपालीहरू एउटै भावनाको मालामा उनिएको त यो यस्ता यस्तै यस्ता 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 चिज हुन्छ।
भारतका दर्शकहरूले चाहिँ समर्थन गरे नेपाललाई,
तर पनि सन्दीप लामिछानेको विषय जति पेचिलो रूपमा उठ्यो, उनी त्यहाँ नहुँदाखेरि उनलाई व्यक्तिगत रूपमा खिन्न हुने कुरा त एउटा भयो, तर आम नेपालीहरूलाई पनि अलिकति खिन्न त खिन्नै भयो है एक किसिमले नि।
आम दर्शकहरूलाई, हामीलाई मात्रै होइन भारतीय दर्शकलाई समेत खिन्न भएको रहेछ। सायद सन्दीपले खेल्न पाएको भए यो खेल जितिन्थ्यो होला, जित्न सक्थ्यो नेपालले, हामीले समर्थन गरेको पनि औचित्य साबित हुन्थ्यो भनेर त भारतीय दर्शकहरूले पनि भनेका छन् नि, छिटफुट फुटेजहरू त आएका छन्।
हो। अब यो सन्दीपको भिजाको प्रकरण बडा पेचिलो बन्यो होइन। तपाईँलाई चाहिँ के लाग्छ अब यत्रो रडाको मचाउनु पर्ने विषय, अब उनले भिजा पाएनन् एउटा सामान्य रूपमा हेर्ने हो कि एउटा दृष्टिकोण यो पनि हेर्न चाहिन्छ। अब दिएन त दिएन, किन रुवाबासी गर्ने भन्ने कुरा पनि होला, तर किन दिएन हाम्रो खेलाडीलाई? खेल आयोजना गर्छ एउटाले आइसिसीले भन्ने कुरा, अब यो मान्छेको चाहिँ यो चित्त बुझिरहेको छैन क्या मान्छेलाई यो कुराहरू।
त्यो त हाम्रो सरकार, त्यो हाम्रो सरकारले इनिसिएसन लिएन। हाम्रो सरकारले खेलप्रति इनिसिएसन लिएको भए सन्दीप लामिछानेलाई जसरी पनि विश्वकपमा खेलाउनुपर्छ, किन भन्दा आइकन खेलाडी हो, जसरी पनि खेलाउनुपर्छ भनेर चाहेको भए गृहमन्त्रीले चाहेको भए पनि हुन्थ्यो, खेलकुद मन्त्रीले चाहेको भए पनि हुन्थ्यो, प्रधानमन्त्रीले चाहेको भए यसै पनि हुन्थ्यो, परराष्ट्र मन्त्रीले चाहेको भए पनि हुन्थ्यो।
सरकारको हो
भनेपछि यी चारवटा मन्त्रालय सम्हाल्नेहरूले एकट्ठा भएर हामीले जसरी पनि सन्दीप लामिछानेलाई त्यहाँ खेल्ने वातावरण निर्माण गर्नुपर्छ भनेर मन्त्री परिषदबाट निर्णय गरेर रातो पासपोर्ट मात्रै उनलाई दिएको भए, अहिले टेम्पोररी रातो पासपोर्ट दिएको भए त बाध्य हुन्थ्यो होला नि त अमेरिकन एम्बेसी भिसा दिनलाई। अब अमेरिकन एम्बेसीलाई मात्रै दोष दिएर फाइदा छैन, किन भन्दा हाम्रो नेपाल सरकारले नै त्यसमा पहल नगरेको हो भन्ने मेरो विश्वास छ
सन्दीपको भिजाका लागि, तर किन सर यो अमेरिकाले यत्रो झ्यात्रो पारा किन देखायो?
भिसाका लागि।
यत्रा मान्छेले विरोध गरे, अदालतले उनलाई निर्दोष साबित गर्यो, तर पनि एकचोटि होइन दुई दुई पटक अन्तर्वार्तामा बोलाएर उसले भिजा दिएन, किन? के छ यसको पछाडि खेल?
राज्य सरकार होइन, त्यो त हामीले बताउन सक्ने कुरा भएन, किन भन्दा त्यो डिस्क्लोज गर्दै गर्दैनन् उनीहरूले, कारण डिस्क्लोज गर्दैनन्।
उनीहरूले भन्दैन भिजा दिँदैन किन दिन दिएको भनेर नदिएको भनेर भन्दैन रे क्या।
तर हामीले देखेको प्रष्ट कारण चाहिँ के छ भनेदेखि प्रधानमन्त्री लगायत विभागीय मन्त्रीले र गृहमन्त्रीले परराष्ट्र मन्त्रीले चाहिँ नि निर्णय गरेर एक किसिमको चाहिँ नि तदारुकता देखाएको भए
चिठी पठाएको छ परराष्ट्र मन्त्रालयबाट,
सन्दीप लामिछानेले भिसा पाउँथे।
नारायण काई श्रेष्ठले चिठी लेखेका छन्, कूटनीतिक नोट पठाएका छन् अमेरिकी दूतावासलाई, तर पनि किन भिजा दिएन दुई दुई पटक?
यो अब हेर्नुहोस्, समय हेर्नुहोस्,
हेप्यो नेपाललाई कि के अब गम्भीर कुरा छ कि चलखेल भयो कि षड्यन्त्र भयो कि के हो त यो त?
समय गुज्रिसकेपछि पहल कदमी गरेका कुरालाई लिएर पहल कदमी भयो भन्ने कुरासँग चाहिँ म विश्वास राख्दिनँ। किन भन्दा पहिलो कुरो अदालतले पनि डिले गरिदियो केही समयसम्म, होइन? निर्णय गर्नु थियो 2 दिन अगाडि निर्णय गरिदिएको भए हुन्थ्यो, होइन? 2 दिन अगाडि किन निर्णय गर्न सकेन, अदालतले पनि प्रायोरिटी दिएन, होइन? अर्को कुरो अदालतले त ल अब चाहिँ उनलाई न्याय दियो, उनी खुसी छन् यस विषयमा, अरू खेलप्रेमीहरू पनि खुसी छन्, सबै खुसी भएका छन्। तर चाहिँ नि अब अमेरिकन एम्बेसीले भिसा नदिँदै गर्दाखेरिमा हाम्रो सरकारले उचित पहल कदमी नगरेको कारणले नै सन्दीप लामिछानेले भिसा नपाएको हो भन्ने मलाई विश्वास।
तपाईँ चाहिँ यो कुरा, तपाईँ यो कुरामा चाहिँ अमेरिकालाई दोष दिने पक्षमा पनि त्यति हुनुहुन्न।
अर्कालाई दोष दिएर के फाइदा, हामी नै कमजोर छौँ त, अनि हाम्रै सरकार कमजोर छ त अर्कालाई दोष दिएर फाइदा हुन्छ भने?
आज हेर्नुहोस् त, दुई दुई पटक भिजा रिजेक्ट गरेर तेरो खेलाडीलाई म भिजा दिन्न भनेर उसले हाकाहाकी भनिदिँदाखेरि त्यसको प्रतिवाद गर्न सक्ने, जवाफ माग्न सक्ने, कुनै ल्याकत हामीसँग रहन्छ।
अब कुनै ल्याकत हैसियत सरकारले राखेन त के?
कुटनीतिमा हामी कति कमजोर भइसकेछौँ है, किन दिएन, स्तब्ध हुने भन्दा बाहेक केही छैन। सन्दीपलाई दोस्रोचोटि भिजा रिजेक्ट गर्दाखेरि मन्त्री परिषदको बैठक बसिराखेको थियो अरे, खबर आयो, स्तब्ध सन्नाटा छायो अरे, तर कोही बोल्न सकेन, केही गर्न सकेन।
अनि
यो हदको लाचार अवस्थामा हामी पुगेछौँ है। हेपेको होइन यो नेपाललाई, एक किसिमले दादागिरी देखाएको होइन भनिरहेका छन्।
हेर्नुहोस्, होइन, यो लाचारीपना हाम्रा त्यो अर्काको कारणले आएको होइन नि।
कति राजदूतलाई बोलाएर स्पष्टीकरण सोध्न सक्छन् परराष्ट्र मन्त्री, प्रधानमन्त्रीले, उस्तै गरी राजदूतलाई फिर्ता पठाउन सक्छन् भन्छन्, भनिरहेका छन्, संसदमा आवाज उठिरहेका छन्।
तपाईँ होइन, जेसुकै होइन नि,
तर यति निरीह, यति निरीह, यति लाचार, यति कमजोर, यति निरीह,
सरकारले सुन्नु है, सरकारले बलियो कदम चालेको भए अमेरिकन एम्बेसीले भिजा दिन्न भन्नै सक्दैन थियो। पहिलो कुरो त्यहीँ जाउँ न, सरकारले पहल कदमी बलियो गरिदिएको भए। अब सरकारले पहल कदमी नै बलियो गरेको छैन, होइन?
यहाँ त तँ कुटे जस्तो गर म रोए जस्तो गर्छु भने जस्तो भयो के हो?
दे हो, दे दियोस् नदे नदियोस् बेमतलब गरिराखेको छ सरकारले भने, अनि त्यसमा अमेरिकन एम्बेसीले चाहिँ किन मतलब गर्छ?
होइन, मान्छेले आशंका गरेका छन्, पाइला पाइलामा षड्यन्त्र, बाहिर मुखले एउटा कुरा गर्छन्, त्यहाँ क्यानै भित्रका मान्छेले षड्यन्त्र गरेका छन्, कोही श्रीमान श्रीमती नै गएका छन्, कोही बाहिर मुखले मिडियामा एउटा कुरा गर्छन्, भित्रभित्र सन्दीपलाई सिद्ध्याउने लागेका छन्, राजनीतिक नेतृत्व पनि जवाफदेही छैन भन्ने खालको चर्चा पनि बाहिर गरेका छन्। कतै यी सबै चिजहरूको को भाजनमा त परिरहेको छैनन् सन्दीप लामिछाने?
हेर्नुहोस्,
हो है सन्दीप तिमीले भिजा पाउनुपर्छ यहाँ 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 भन्ने, अनि भित्रभित्र चाहिँ खन्ने काम त गरिरहेको छैनन् कसैले।
तपाईँले भने जस्तै त्यो हाम्रै कमजोरीका कारणले, हाम्रै सरकारको कमजोरीका कारणले अमेरिकन एम्बेसीले भिसा नदिएको हो। त्यो एउटा निमित्त मात्रै भएको हो। यदि दिँदैन थियो भने त अमेरिकन एम्बेसीले चाहिँ नि इन्टेन्सनली भिसा दिँदैन थियो भने त्यो क्यानको अध्यक्षको श्रीमतीलाई किन दियो, अर्काको श्रीमतीलाई किन दियो, परिवारसहित हेर्न गएको छन् उनीहरूलाई किन दियो त?
अनौठा अनौठा मान्छे गएका छन् सर, अनौठा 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 मान्छे गएका छन् त्यहाँ।
उनीहरूलाई नदिन सक्थ्यो नि त, होइन? उनीहरूलाई नदिन सक्थ्यो नि त।
यसलाई पनि भिजा दिएछ र भनेर हेर्दै चकित पर्ने मान्छेहरू पनि उताको फोटो हालिरहेको छन् त अहिले दङ्ग परेर।
अनि गएको छ नि त, भयो त।
सन्दीप लामिछानेलाई दिएको छैन, थोरै मान्छे गयो अहिले।
त्यो हाम्रो सरकारको कमजोरी, त्यसलाई अमेरिकन एम्बेसीलाई दोष दिएर फाइदा छैन। यो हाम्रो सरकारको कमी कमजोरी हो। हाम्रै कारणले गर्दाखेरिमा सन्दीप लामिछानेले भिसा पाएनन् र हाम्रो पहल कदमी बलियो भइदिएको भए सन्दीप लामिछानेले भिसा पाउँथे, खेल पनि राम्रो हुन्थ्यो, उत्साह पनि बढ्थ्यो, चाहे हारजित जेसुकै थियो हुन्थ्यो होला, तर चाहिँ नि नेपालीको उत्साह चाहिँ कमजोर हुँदैन।
तपाईँले हिजो दृश्य देख्नुभयो, रासोपाका सांसदहरू ढ्याक्क टिममा बसे, नेपालको क्रिकेटको टिसर्ट लगाए, संसद भवन अगाडि फोटो खिचाए, good luck all the best भनेर अम्लो ठडाए। गृहमन्त्री रवि लामिछाने देख्नुभयो तपाईँले, चट्ट टिसर्टमा ढ्याक्क बसेर निर्णय गरे, मान्छेसँग भेट्दाखेरि पनि जर्सीमा देखा परे।
हेर्नुहोस्, यस्तो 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 स्टन्टबाजीको राजनीति
ज्ञानेन्द्र साई पनि दिउँसोसम्म मलाई नाटक गर्न आउँदैन भन्दै थिए, कोट लाएर ढल्केका थिए, बेलुका फेरि उनले पनि टिसर्ट लगाएर दिए। के हो सर नेपालमा स्टन्टबाजी हो र यो?
हेर्नुहोस् है, यो लामो यो स्टन्टबाजीको लामो राजनीति चल्दैन हेर्नुहोस् होइन, यो बेकारको कुरा हो। जस्तो कि बरु सुन्नु न, बरु के हुन्थ्यो भने सन्दीप लामिछानेलाई भिसाको लागि सारा पहल कदमी गर्दा गर्दै गृहमन्त्रीले नदिएको, गृहमन्त्रीले पहल कदमी गर्दा गर्दै सिङ्गो सरकारले पहल कदमी गर्दा गर्दै नदिएको भए चाहिँ त्यो भन्न मिल्थ्यो, त्यो लगाउनु भने पनि एउटा उत्साह दिनु हो भन्ने मिल्थ्यो।
तपाईँलाई मन परेन?
अब त्यसमा चाहिँ पहल कदमी नगर्ने, अनि त्यसपछि अनि कुनै संसद भवनमा जाँदा, घरभित्र बस्दा, टेलिभिजन हेर्दा, अनि जर्सी लगाएर बसेर चाहिँ नि अनि त्यहाँ चाहिँ राष्ट्रियता झल्किने हो र भने कस्तो कुरा गर्नुहुन्छ? त्यो बाहिर देखाउने कुराहरूभन्दा कहाँ भित्र काम गर्ने कुराहरू महत्त्वपूर्ण हुन्छ क्या। हेर्नुहोस्,
तपाईँलाई पनि स्टन्ट लाग्यो र रासोपाका सांसदहरूले ऐक्यबद्धता जनाए नि त।
जसले गरेको भयो, जसले हेर्नुहोस्,
संसद भवनमा रासोपाका सांसदहरू क्रिकेटको टिसर्ट लगाएर गए क्या, जर्सी, त्यसले एउटा म्यासेज गएन, समाचार बन्यो, सबैलाई एउटा सन्देश गयो, कति माया गरेका छन् हामीलाई भन्ने एउटा आत्मबल बढ्यो हाम्रा खेलाडीहरूलाई।
त्यसले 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 ठुलो महत्त्व राख्छ, त्यसले ठुलो महत्त्व राख्दैन होइन। हेर्नुहोस्, त्यो
त्यो सामान्य कुरा हो र सर, किन जेलाई पनि तपाईँहरू स्टन्ट भन्नुहुन्छ?
चाहिँ के देखिन्छ भने त्यो क्रिकेटरहरूलाई उत्साह दिनलाई भन्दा पनि क्रिकेट प्रेमीहरूको भोट लिनलाई गरेको स्टन्ट हो भन्ने बुझिन्छ क्या। कुरो बुझ्नुभयो?
ए क्रिकेटमा पनि राजनीति गर्यो रासोपाले, त्यसो भए नाटक गरे हो यो?
जनताले चाहिँ त्यो बुझ्छन्, क्रिकेट प्रेमीहरूको भोट तान्नको लागि चाहिँ राजनीति गर्यो कि भन्ने बुझ्छन्, त्यही हो।
त्यसो भए रासोपाका सांसदहरू जे जर्सी लगाएर गएर बसे त्यो बेकार कुरा हो?
त्यो बेकार कुरा हो। त्यो संसद भवनमा जर्सी लाएर जाँदैमा क्रिकेट प्रेमी पनि भइँदैन। क्रिकेट प्रेमीहरूको भोट लिनको लागि, सिम्पेथी लिनको लागि चाहिँ नि त्यो गरेको हो भन्ने चाहिँ मेरो मनमा पनि लाग्छ, चसक्क लाग्छ, अरूको मनमा पनि त्यस्तै लाग्यो होला, मलाई चाहिँ त्यस्तो लाग्छ।
त्यसो यो नाटकै हो त? एकचोटि नेपाल यो नाटकै हो, यो नौटङ्की नै हो भन्ने चलाएको थियो नि नेपालमा एकचोटि नारा, त्यस्तै हो तपाईँलाई पनि।
यो बेकारको हो, यो बेकार कुरा हो, यो बेकार कुरा, यो बेकार कुरा हो, यो बेकार, हेर्नुहोस्, यो बेकार कुरा हो।
होइन, गृहमन्त्री हेर्नु न, चट्ट टिसर्ट लगाएर हेर्दाखेरि पनि यसो देखियो नि त सर, च्याट्ट टिसर्ट टक्क लगाएर गृहमन्त्रीको कुर्सीमा रवि लामिछाने बेलुका आएर शुभकामना दिए। यति गर्ने पनि त अर्को थिएन नि त।
होइन, सुन्नुहोस् सर,
पुष्पकमल दाहालले पनि त गरे भए हुन्थ्यो नि, चटक्क राति पनि 1 बजे चाहिँ दौरा सुरुवाल कोटै लाएर हेर्नुपर्छ।
होइन,
पुष्पकमल दाहालको फोटो देख्नुभयो तपाईँले?
पुष्पकमल दाहाल त सकेसम्म कोट प्यान्टै लाउँछन् नि, दौरा सुरुवाल पनि कमै लाउँछन्। अलिअलि तिनले नि स्टन्ट गरे हुन्, अहिले दौरा सुरुवाल लाउन थालेको हुन्। पहिला कहाँ लाउँथे, पहिला कहाँ लाउँथे?
अनि सबै कुरालाई किन नकारात्मक आँखाले हेर्ने भन्ने कुरा, राम्रो गर्यो रासोपाले, भन्नुहोस् न, राम्रो गर्यो, प्रोत्साहन गर्यो।
तपाईँ होइन सर सुन्नुहोस् न, जुन गर्नुपर्ने कुरा नगरेर नगरे पनि हुने कुरा गर्दै गर्दाखेरि यहाँ चाहिँ राम्रो गऱ्यो भन्न चाहिँ मिल्दैन क्या सर।
होइन, हिजोको त्यो संसद बैठकै सभामुखदेखि सबै मान्य सदस्यहरूले चाहिँ एउटा अन्डरस्ट्यान्डिङ बनाएर टिसर्टमा टक्क नेपाली खेलाडीलाई प्रोत्साहन गरेर कस्तो दृश्य देखिन्थ्यो होला। चट्ट सभामुख पनि आसनमा बस्दाखेरि त्यही खेलाडीको टिसर्ट लगाएर मान्य सदस्यहरू आजको कारवाही सुरु भयो भनेको भए, सबैले चाहिँ टिसर्ट लगाएर चट्ट बसेको भए कति राम्रो फोटो देखिन्थ्यो होला सर।
सर आकृति सुन्नुहोस् सर, यसो भन्नु न, यही
हिजो कहाँ अन्तर्राष्ट्रिय सञ्चार माध्यमले समाचार बनाउँथे, कहाँ पुग्थ्यो हाम्रो चर्चा हिजो?
होइन, सुन्नु न, सुन्नु, यो आकृति त्यो आकृति, ए सर बोल्न दिनुहोस् न, आकृतिलाई महत्त्व दिने कि अन्तस्करणलाई महत्त्व दिने भन्ने कुरा हो क्या।
अरूलाई त आइडिया हुनु पऱ्यो नि यस्तो काम गर्नलाई। रासोपाले जाने त्यो गर्यो, प्रोत्साहन गर्नुहोस्। होइन, मिनिङको सन्देशको कुरा गरेँ मैले,
तपाईँ चाहिँ नीति चाहिँ राम्रो नबनाउने अनि बाहिर चाहिँ आवरणलाई चाहिँ सन्देश बनाएर हुन्छ भने नीतिले मेसेज दिनु पर्यो नि, नीतिले चाहिँ मेसेज दिनु पर्यो।
होइन मैले म्यासेजको कुरा गरेँ। अनि म्यासेज त जान्थ्यो नि सर। सर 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 सर
सिङ्गो सरकार लागेको भए के हुन्थ्यो? सिङ्गो सरकार किन लाग्न सकेन
तपाईँ एउटा कल्पना गर्नुहोस् त, हिजोको संसद बैठकमा सभामुखदेखि मान्य सदस्यहरू सबैले क्रिकेटको जर्सी लाएर बसेको भए कस्तो दृश्य देखिन्थ्यो होला र त्यसको कस्तो सञ्चार माध्यमहरूमा समाचार बन्थ्यो होला। अन्तर्राष्ट्रिय सञ्चार माध्यमले पनि खबर गर्थे, नेपालले क्रिकेट खेलको सम्मानमा खेलाडीको प्रोत्साहनमा यस्तो गर्यो भन्दा कहाँ पुग्थ्यो होला?
सर? समाचार सुन्नु न सर, तपाईँले पटक पटक यो कुरो नदोहोऱ्याउनु। समाचार बन्नु ठुलो कुरा हो कि परिणाम आउनु ठुलो कुरा हो?
सन्देश जान्थ्यो नि त सर, म्यासेजको कुरो गरे।
परिणाम आउनु चाहिँ ठुलो कुरा भयो नि त, फेरि परिणाम चाहिँ आएन त ल के गर्नुहुन्छ?
त्यो गरेर के परिणाममा के फरक पर्थ्यो त?
खोइ त परिणाम?
त्यो गरेर हार्थ्यो त?
एउटा क्रिकेट खेलाडी आइकन चाहिँ यहाँ चाहिँ ऊ के अरे अब चाहिँ आलु छोडाएर बस्नु परेको छ, उहाँ क्रिकेट खेल भइरहेको छ, अनि क्रिकेट खेलमा नेपालीले हार्यो, अनि यहाँ चाहिँ संसदले चाहिँ त्यो क्रिकेटको ड्रेस लाउँदैमा चाहिँ परिणाम आयो त। यस्तो पनि परिणाम हो र भने, यस्तो पनि मनपर्ने कुरा हो र भने।
जस तपाईँलाई यो तरिका मन परेन भने तपाईँलाई अलिकति चित्त नबुझेको कुरा चाहिँ सन्दीप लामिछानेलाई भिजा नदिएको कुराले तपाईँलाई अलिकति रनक्क रिस चाहिँ उठेकै रहेछ।
ओ सरकारले पहल कदमी नगरेको कारणले रिस उठेको छ मलाई त। तपाईँ सिङ्गो नेपालीहरूलाई त्यही भएको होला, मलाई जस्तै अरूलाई पनि भएको होला, मलाई चाहिँ त्यही लाग्छ।
तपाईँलाई लागेको चाहिँ सन्दीप गयो है हिजोको गेम जित्थ्यो मजा आउँथ्यो।
सन्दीप गयो भए गेम जितिन्थ्यो होइन, हार्यो भने पनि सानो हुन्थ्यो क्या, किन भन्दा हामी सबै समावेश हुँदा पनि हार्यो, के फरक पऱ्यो त, नयाँ कुरा सिकेर आयौँ भन्ने हुन्थ्यो।
हस्, thank you so much, धेरै धेरै धन्यवाद।
हस्, मेरो विचार सम्प्रेषण गर्ने मौका दिनुभयो, तपाईँ लगायत तपाईँको सम्पूर्ण मिडिया टिमलाई मेरो हार्दिक नमस्कार।
हस्, thank you so much.